नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म सुबिस चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारण हुने रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, खबरपालिका न्युज, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो र शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विभिन्न पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीसँग देउराली माध्यमिक विद्यालयका शिक्षक एवं एकीकृत अखिल शिक्षक सङ्गठनका निवर्तमान उपाध्यक्ष चन्द्र एवाई हामीसँग हुनुहुन्छ। एवाईज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
दुईवटा भूमिका निर्वाह गरिरहनु भएको छ। खासमा शिक्षक सङ्गठनको निवर्तमान उपाध्यक्षको अनुभव सँगालिसक्नु भएको छ भने शिक्षण पेसामा निरन्तर लागिरहनु भएको छ। यहाँको शिक्षण पेसा कुशलतापूर्वक निर्वाह गर्न सक्नुहोस्, शुभकामना छ।
धन्यवाद।
यो शिक्षण पेसामा लागिरहँदा कस्तो अनुभव गरिरहनु भएको छ?
यो शिक्षण पेसा चाहिँ सरसर्ती हेर्दाखेरि मेरो व्यक्तिगत अनुभव चाहिँ मेरो दुईटा अनुभव छ। एउटा अनुभव चाहिँ प्राइभेट सेक्टरमा जो बोर्डिङहरू संस्थागत विद्यालयहरूमा पनि मैले पढाएँ, मैले इलाममा पढाएँ, त्यहाँ पनि म लगभग 2 वर्ष पढाएँ। त्यस पछाडि मैले सङ्खुवासभा पनि पढाएँ, त्यसपछि म मेरो गाउँ शहीद भूमिमा पनि पढाएँ। त्यसपछि म लगातार अहिले 16 वर्ष भयो म देउराली माध्यमिक विद्यालय सान्ताङमा पढाइराखेको छु। समग्रमा हेर्दाखेरि मेरो शिक्षण अनुभव सुखद नै छ र म खुसी नै छु।
यो पेसामा लागेर यो पेसा अँगालिरहँदा, अगाडि बढिरहँदा खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ, म एकदम खुसी छु।
यति लामो समयसम्म करिब 2 दशकभन्दा बढी शिक्षण अनुभव सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ।
हजुर,
गुणस्तरीय शिक्षा भनेको के हो, कसरी बुझ्ने?
गुणस्तरीय शिक्षा हुन चाहिँ अब योभन्दा अगाडि हामीले विविध विद्यार्थी कालखण्डमा पनि हेऱ्यौँ होइन, गुणस्तरीय शिक्षा, वैज्ञानिक शिक्षाको कुरा धेरै चर्चा परिचर्चाहरू पनि गरियो। तर अहिले गुणस्तरीय शिक्षालाई यसो मेरो अनुभूति अथवा मैले यसो हेर्दाखेरि विश्व बजारमा आफ्नो श्रमलाई बेच्न सक्ने गरेको, आफ्नो शिक्षा आफूले ज्ञान हासिल गरेको जो सिपहरू छन् त्यसलाई विश्व बजारमा लान सक्ने गरेको शिक्षालाई नै ठिक हुन्छ होला अथवा त्यो नै गुणस्तरीय शिक्षा होला जस्तो मलाई चाहिँ लाग्छ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने अङ्क हो कि सामाजिकीकरण हो?
यी दुईटै हुन्। विद्यार्थीले प्राप्त लगभग 3 घन्टामा लेखेको उसको चाहिँ ग्रान्ड पोइन्ट पनि हो र उसले सामाजिकरण अथवा समाजमा भए गरेका कुराहरूदेखि लिएर अनेक कुराहरू, सामाजिकरणका कुराहरू र उसका विशेष गरेर मैले यसलाई यसरी पनि जोड्छु कि गुणस्तरीय शिक्षा जसरी महात्मा गान्धीले भन्नुभएको छ कि शिक्षाले मान्छेलाई बाठो मात्रै होइन चरित्रवान बनाउँछ भन्ने कुरा गर्नुभएको छ। यसलाई फर्केर हेर्दाखेरि हाम्रो नेपालमा नेपालको शिक्षा प्रणाली चाहिँ विशेष गरेर अहिले हेर्दाखेरि 2028कै अवस्थामा छ। नयाँ विद्यालय शिक्षा ऐन ल्याउने तयारी भनिएको पनि धेरै वर्ष बितिसक्यो, तर यसमा नैतिक शिक्षासँग विवेकसँग पनि जोडिएको शिक्षा जस्तो मलाई लाग्छ। अब जतिसुकै ग्रेड पोइन्ट ल्याए तापनि उसँग व्यावहारिक र नैतिक शिक्षाहरू छैन भने त्यसलाई गुणस्तरीय शिक्षा मान्ने कि नभए। जस्तै एउटा उदाहरण दिउँ, विवेक पूर्ण भएन भने हरेक चिजको काम छैन।
जस्तै मानिलिउँ एकजना मान्छेसँग अथार खरबौँ पैसा छ, तर उसको नैतिकता अथवा उसको चाहिँ किन विवेक भएन भने, उसको विवेकसङ्गत तरिकाले अगाडि बढ्ने कुरा बढाउने कुरा भएन भने त्यो क्षणभरमा खरानी हुन सक्छ। त्यसो हुँदा मान्छेले जतिसुकै विषयमा पिएचडी गरे तापनि उसँग विवेक नभएको छ भने उसँग त्यसलाई कसरी समाज र समुदायमा प्रयोग गर्नुपर्छ यो शिक्षालाई भन्ने कुरा उसले अगाडि बढाउन सकेन भने त्यो शिक्षाको अर्थ छैन। त्यसो हुँदाखेरि विशेष गरेर हामीले अहिले के हो भन्दाखेरि चाहिँ आवधिक परीक्षाहरूमा लिएको जो नतिजालाई नै हामीले अहिले बजारमा हेर्दाखेरि चाहिँ यो चाहिँ राम्रो, यो चाहिँ नराम्रो भन्ने खालको हामीले देखिरहेछौँ अथवा त्यो चर्चा परिचर्चा भइराखेको छ। तर यसलाई मैले चाहिँ दुईटा कोणबाट हेर्छु। एउटा कोण के हो भन्दाखेरि चाहिँ यो मात्रै शिक्षा अथवा गुणस्तरीय शिक्षा होइन, योसँग जोडिएका अरू थुप्रै पाटाहरू छन्, त्यसो भने त्यो इन्डिकेटरहरूलाई पनि मिट गर्नुपर्छ भन्ने कोणबाट हेर्छु। अर्को नेपाली बजारको कुरा अथवा नेपालको कुरा, नेपालभित्रमा रहने कुरा, र अर्को त्यो सँगसँगै अन्तर्राष्ट्रिय श्रम बजारमा आफ्नो श्रम त्यो शिक्षालाई बेच्न सक्ने गरेको उसको हरेक कुरा एक्टिभिटिजहरूदेखि लिएर उसको जिपिएदेखि लिएर होइन ग्रेड पोइन्टहरूदेखि लिएर सबै कुरा के छ यसलाई पनि जोडेर हेर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
गुणस्तरीय शिक्षा बनाउनका निम्ति यहाँको अनुभवमा विद्यालय व्यवस्थापन समिति, विद्यालयको प्रधानाध्यापक, पढाउने शिक्षक र अभिभावकहरू, यो मध्ये कसलाई देख्नुहुन्छ सबभन्दा महत्त्वपूर्ण भूमिका कसको?
अब यो तपाईँले भन्नुभएको प्रश्न ठिक पोइन्टमा म यो प्रश्न एकदम ठिक छ जस्तो लाग्छ। किनभने यदि शिक्षकले चाह्यो भने उसँग हरेक चिजहरूको अहिलेको विज्ञान र प्रविधिको युग छ, यसलाई खोज अनुसन्धानबाट नयाँ नयाँ तरिकाले के हो भन्दा सिकाउन सक्छ र गुणस्तरीय शिक्षाको हकमा जो जति छ त्यो ठाउँमा उसलाई सेटिस्फाई हुने गरेको शिक्षा दिन सक्छ। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ तपाईँले गर्नुभएको जो प्रश्न छ यसमा थ्री पिलर नै जस्तो लाग्छ। मैले शिक्षकहरूको कोणबाट, विद्यार्थीहरूको कोणबाट, अभिभावकहरूको कोणबाट यसलाई बराबर दृष्टिकोणबाट हेर्नुपर्छ। अब शिक्षक गुणस्तरीय शिक्षा दिनको लागि शिक्षक कक्षा कोठामा छ तर उसको मोरल डाउन छ भने उसले शिक्षा प्रदान गर्न सक्दैन। शिक्षा भन्ने चिज कस्तो हो भन्दाखेरि चाहिँ त्यो शिक्षा भन्ने चिज चाहिँ शारीरिक श्रम गर्ने चिज होइन, यो बौद्धिक श्रम गर्ने चिज हो। जो उसको दिमागमा अरू नै चिज घुमिराखेको छ भने उसले राम्रो गरी त्यो बालबालिकाहरूलाई शिक्षा प्रदान गर्न सक्दैन। त्यसो हुँदाखेरि शिक्षकले आफ्नो विषयवस्तु र विद्यार्थीहरूलाई दिने कुरामा सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ मलाई लाग्छ व्यवस्थापन समितिले गर्नुपर्छ। आफ्नो भूमिका अलिक राम्ररी भूमिका निर्वाह गर्यो भने त्यो राम्रो हुन्छ। कुनै पनि विद्यालयमा विद्यालयको भौतिक संरचना हेरेर मात्रै गुणस्तरीय शिक्षा पनि हुँदैन। मुख्य कुरा शिक्षकहरूको मोरल अथवा उनीहरूको चाहिँ के हो भने मनोविज्ञान चाहिँ उच्च राख्न सक्नुपर्छ। त्यसको लागि भए आउने गरेका विविध सामाजिक रूपमा, सांस्कृतिक रूपमा देखि लिएर हरेक कुरामा विद्यालयमा आइपर्न सक्ने समस्याहरूको ट्याकल गर्न सक्ने चाहिँ के हो भने समितिले त्यो ल्याकत राख्न सक्नुपर्छ। त्यसपछि मात्रै के हो भन्दाखेरि चाहिँ ल एउटा भनौँ न कुनै एउटा इस्युमा कुनै जस्तै हामीले विद्यालयहरूमा हेर्ने गरेका छौँ कि विद्यार्थीहरू स्वाभाविक रूपमा चकचक गर्छन्। उनीहरूको के हो भन्दाखेरि चाहिँ उनीहरूको त्यो विज्ञानले पनि भनेको कुरा के हो भन्दाखेरि चकचक विद्यार्थी गरेन भने उनीहरूको जति उनीहरूको ग्रोथ हुनुपर्ने हरेक कुरामा त्यो हुन सक्दैन भन्ने नै छ। तर त्यसलाई के हो भन्दा चकचक गर्ने क्रममा हरेक खालको समस्याहरू आउन सक्छ। तर साना साना इस्युहरू जस्तै एउटा विद्यार्थी लड्यो मानिलिउँ, अब टिफिन टाइममा खेल्ने क्रममा उनीहरू खेल्दै गर्दाखेरि अथवा एउटा र अर्को बिच भनाभन भयो, त्यसलाई इस्यु वाइज गर्न थालियो भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यसले ठिक समयमा समितिले र प्रधानाध्यापकले ट्याकल गरेर गयो भने वास्तविक कुरा के हो भन्ने कुराबाट अगाडि बढाउन सक्यो भने हरेक कुरा सहज रूपमा जान्छ। तर त्यसलाई चाहिँ के हो भने मेरो बालबालिकाहरू पठाउँदै गर्दाखेरि अब यो किन यस्तो भयो भन्ने कहाँ कोनबाट आयो भने चाहिँ फेरि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ शिक्षकहरूमा अलिकति मोरल डाउन हुन्छ र त्यसले के गर्छ भन्दाखेरि अब वास्तवमा हामीले अनुशासनमा रहनुपर्छ भन्ने कुरा गर्न खोजेको हो। अब अनुशासनमा राख्दाखेरि यो चाहिँ समस्याहरू आउँछ भन्ने ठिक छ, अब यसलाई त्यति धेरै उ नगरौँ भन्ने हुनसक्छ। त्यसो हुँदाखेरि समितिले ल तपाईहरूले शिक्षा दिने क्रममा शिक्षा स्मुथली दिनुहोस् अथवा राम्ररी दिनुहोस्, अनुशासन मुख्य कुरा विद्यार्थी मात्रै होइन, मानव जीवनको लागि अनुशासन अनिवार्य छ। अनुशासनमा रहेर अगाडि बढ्न सकिएन भने कुनै पनि चिजको महत्त्व पनि हुँदैन, त्यसको अर्थ पनि हुँदैन। त्यसो हुँदाखेरि अनुशासनमा गएर अलिकति अगाडि बढाउन सकियो भने चाहिँ के हुन्छ भन्दा गर्यो समितिले गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो अनुशासनको कुरा, अनि त्यस पछाडि के हो भने शिक्षकहरूलाई शिक्षा प्रदान गर्ने सवालमा परिआइरहने समस्याहरूलाई शैक्षिक सामग्रीदेखि लिएर भौतिक नैतिक हरेक कुराहरूमा ट्याकल गरेर जान सक्यो भने चाहिँ के हुन्छ, के जस्तो लाग्छ भन्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यस सँगसँगै शैक्षिक सामग्री व्यवस्थापनदेखि लिएर हरेक कुरामा प्रहरले आवश्यक मात्रामा जति सकिन्छ त्यति शिक्षकहरूलाई व्यवस्थापन गर्यो भने त्यो विद्यालय अत्यन्तै बाहिर हेर्दाखेरि जस्तो भयो भने भित्र रूपमा चाहिँ के हो भने त्यहाँ भित्र चाहिँ समिति, प्रधानाध्यापक र शिक्षकबीच एकता पैदा हुन्छ। त्यो एकतामै बल हुन्छ र त्यसले नै के हो भन्दाखेरि चाहिँ गुणस्तरीय शिक्षा अथवा समितिको भूमिका, शिक्षकको भूमिका आफ्नो आफ्नो तरिकाले अगाडि बढिसकेपछि नयाँ नयाँ चिजहरूको ब्रेन स्टर्मिङ पनि गर्न सकिन्छ अथवा नयाँ नयाँ तरिकाले अगाडि बढ्न पनि सकिन्छ।
सामुदायिक विद्यालयहरूको शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, हरेक हिसाबले, दक्षताको हिसाबले, योग्यताको हिसाबले पनि राम्रा हुनुहुन्छ। तर नतिजा दिने बेलामा सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयको नतिजा अङ्क चाहिँ राम्रो आएको छ। सामुदायिक विद्यालयका रिजल्टहरू हेर्दाखेरि सन्तोषजनक छैनन्। त्यसकारण शिक्षकहरूले, सामुदायिक विद्यालयका शिक्षकहरूले पढाउँदैनन् कि भन्ने आरोप छ, चर्चा छ। के भन्नुहुन्छ?
अब यो जुन तपाईले प्रश्न गर्नुभयो, अब यसमा अब कतिपय ठाउँमा कुनै कुनै ठाउँमा त्यस्तो भएको होला, तर पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ विशेष गरेर यो मैले अघि पनि भने संस्थागत विद्यालयमा पनि मैले पढाएको छु र सामुदायिक विद्यालयमा पनि पढाएको छु। यो दुईटै विद्यालयको मसँग अनुभव छ। संस्थागत विद्यालयका अभिभावकहरू कस्ता छन् र कुन प्रकृतिका छन् र के सोचका साथ छन्, अगाडि बढिराखेका छन्, त्यो पनि देखेको छु। र सामुदायिक विद्यालयका अभिभावकहरू र शिक्षकहरू र समुदाय कस्तो छ त्यो पनि हेरेको छु मैले। यो दुईटैको अनुभवलाई मैले हेर्दाखेरि कमसे न कम सामुदायिक विद्यालयका अभिभावकहरू, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको आर्थिक अवस्था, सामाजिक अवस्थाहरू हेर्दाखेरि अत्यन्तै चाहिँ के लाग्छ भन्दाखेरि होला केही राम्रा पनि छन् अभिभावकहरू। अब फेरि यो शब्दले मेरो पूर्वाग्रह त्यस्तो चाहिँ नहोस् होइन, यदि त्यस्तो भएमा क्षमा पनि चाहन्छु। तर यसो हेर्दाखेरि सामुदायिक विद्यालयका अभिभावकहरू विद्यार्थीलाई दिइएको होमवर्कहरूदेखि लिएर आज पठन पाठनका कुराहरूदेखि लिएर के छ, कस्तो छ, अहिले के पढियो, आज दिनभरिमा गरिएका क्रियाकलापहरू के के हुन्, यी सबै विषयहरूको त्यति धेरै अभिभावकहरू चासो राख्नुहुन्छ जस्तो लाग्दैन। यसले फेरि नेगेटिभ इम्प्याक्ट चाहिँ नपरोस्। तर संस्थागत विद्यालयका अभिभावकहरू हेर्ने हो भने के छ भन्दाखेरि चाहिँ उनीहरूले विशेष गरेर होइन शिक्षकको भूमिका भन्दा कम भूमिका निर्वाह गर्नुहुन्न। किनभने म यसो हेर्छु, कमसे कम पठन पाठन भइराखेको अवस्था, म इलामको फिकलमा टिचिङ गर्दै गर्दाखेरि, त्यो संस्थागत विद्यालयमा टिचिङ गर्दै गर्दाखेरि कमसे कम स्कुलमा केटाकेटी आफ्नो केटाकेटीहरूलाई ल्याउँदै गर्दा अथवा आफ्नो चाहिँ बच्चाहरूलाई ल्याउँदै गर्दाखेरि पनि एक खालको चासो राख्ने, अनि लिन आउँदाखेरि पनि एक खालको चासो राख्ने, होइन? यी यावत कुराहरू हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ खास चाहिँ त्यो अभिभावकको भूमिकाको कारणले त्यस्तो हुन पुग्यो कि जस्तो लाग्छ। र अर्को कुरा शिक्षकहरूमा, शिक्षक सामुदायिक विद्यालयका र संस्थागत विद्यालयका शिक्षकहरूको अघि प्रश्न गर्नुभयो, प्रश्न उठ्यो, प्रसङ्ग उठ्यो, त्यो प्रसङ्गलाई हेर्दाखेरि साँच्चै नै यो देशमा शिक्षामा राज्यले लगानी गरेको हेर्दाखेरि तपाईँको प्रश्नसँग कहीँ न कतै मिट खान्छ कि अथवा मेल खान्छ कि जस्तो त देखिन्छ। तर विशेष गरेर अघि मैले भने जस्तो यो अभिभावकहरूको भूमिकामा ले पनि अलिकति असर गरेको जस्तो लाग्छ एउटा कुरो। अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो सामुदायिक विद्यालयमा विशेष गरेर पठन पाठनको क्रममा हेर्दाखेरि चाहिँ तालिम प्राप्त पनि छन्, योग्य पनि छन्, एउटा प्रक्रियाबाट पनि छिरेको छन्, होइन? तथापि यो रिजल्ट किन आइराखेको छैन भन्ने प्रश्नमा चाहिँ, प्रसङ्गमा चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ यो विशेष गरेर अलि शिक्षकहरूलाई फर्केर हेर्ने हो भने कतिपय अवस्थामा शिक्षकहरूको मनोबल कमजोर देखिन्छ। उनीहरूसँग क्षमता पनि छ, सिप पनि छ, सबै कुरा छ, तर कहीँ न कहीँ त्यो वातावरण त्यस्तो
केले बिगार्यो? यहाँको शिक्षकहरूको जुन मनोबल छ त्यसलाई बढाउनको निम्ति के गर्नु पर्यो?
शिक्षकहरूको मनोबल बढाउनको लागि अघि मैले प्रसङ्ग जोडे जस्तै अलिकति त्यहाँ ट्विस्ट भयो, होइन? अभिभावकहरूले एउटा चासो राख्नु पर्यो, त्यसले पनि शिक्षकहरूले ओ होइन अभिभावकहरू जागरुक छन् नै, अभिभावकहरू जागरुक छन्, हामीले केही न केही गर्नुपर्छ भन्ने कुरा प्रश्न त्यहाँ पनि मतलब एउटा त्यहाँ मान्छेलाई शिक्षकहरूलाई झकझक्याउने काम गर्छ एउटा। अर्को कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ समितिले यो विषयमा कमसे न कम के गरिदिनुपर्छ होला जस्तो लाग्छ भने समितिले ल तपाईहरूमा समस्याहरू के के छन्, समस्या आउन सक्नेहरू के के छन्, यो यो समस्या, यो यो समस्याहरू आउन सक्ने कुराहरूमा हामीले यो यो कोणबाट हामीले समाधान पनि गर्न सक्छौँ, समाधान गर्न सक्छौँ, गर्छौँ, गर्ने प्रयत्न गर्छौँ भन्ने कोणबाट र प्रधानाध्यापकले त्यो विषयमा पनि प्रधानाध्यापकले पनि आफ्नो विशेष गरेर शिक्षकहरूलाई उनीहरूको मनोबललाई अगाडि बढाउनको लागि गरिने व्यवहारहरू कहीँ कतै छ कि त्यस्तो जस्तो पनि कुनै कुनै विद्यालयमा पनि देखिन्छ कि।
अहिलेको शिक्षण सिकाइ क्रियाकलाप हेर्दा पुरानो शैलीमा छ, परम्परावादी छ, आधुनिक प्रविधिहरूको प्रयोग गरेर शिक्षण गरिँदैन, त्यसकारण सिकाइ उपलब्धिमा पनि अलि न्यून छ भन्ने चर्चा भइराखेको छ। यहाँको विद्यालयमा प्रविधिको कतिको प्रयोग छ?
हुन चाहिँ अब धनकुटा नगरपालिका वडा नम्बर 8 मा रहेको पुरानो नगरपालिका पनि हो। मेरो विद्यालयमा समग्र हेर्ने हो भने आइसिटी प्रोग्राम अन्तर्गत चाहिँ के हो भन्दाखेरि चाहिँ विज्ञान र प्रविधिको प्रयोग चाहिँ सामान्यतया प्रयोग भइराखेकै देखिन्छ, होइन? त्यहाँ अब ल्याबदेखि लिएर आइसिटीका चाहिँ कम्प्युटरहरूदेखि लिएर हरेक खोजमूलक तरिकाले वाइफाईदेखि लिएर हरेक कुरा छँदै नै छन्। अब विशेष गरेर त्यो के हो भन्दाखेरि चाहिँ शिक्षकको चासोलाई आधार मानेर अथवा शिक्षकले शिक्षण गर्ने क्रममा यो कुन तरिकाले अथवा अगाडि कसरी बढाउन सकिन्छ भन्ने क्रममा चाहिँ शिक्षकहरूले सामान्यतया त्यो प्रयोग गरेको देखिन्छ र हामी प्रयोग गरिने पनि राखेका छौँ। स्मार्ट बोर्डहरू पनि छन्, होइन? हामीले प्रोजेक्टरहरू पनि छन्। हामीले त्यस्ता पाठ्यपुस्तक सँगसँगै रिलेटेड कुराहरू यदि त्यो पाठ्यपुस्तकमा सँग जोडिएका कुराहरू र बाँकी रहेका कुराहरूलाई हामीले इमेल इन्टरनेटहरू प्रयोग गरेर, हैन। त्यस पछाडि के भने प्रोजेक्टरहरू मल्टिमिडिया प्रयोग गरेर हामीले शिक्षणको क्रममा आवश्यकता अनुसार प्रयोग त गरिराखेका छौँ, त्यो प्रयोग गरिराखेकै छ। दिवा खाजा कार्यक्रम चाहिँ यो नेपाल सरकारले हेर्दाखेरि सामान्य रूपमा अब यो 15 रुपियाँको दिवा खाजा कार्यक्रम छ, यसले अब विद्यार्थीहरूको पोषण चिजलाई पनि मिट गर्नुपर्छ भन्छ, हरेक कुरा छ भन्छ हैन। तर हामीले समग्रमा हाम्रो विद्यालयमा हेर्ने हो भने एउटा क्यान्टिन छ, त्यो क्यान्टिनको थ्रोबाट नै रु 15 मा के के आउँछ र त्यो अन्तर्गत दिन मिल्ने र उसका क्राइटेरियाहरू विद्यार्थीहरूलाई कुन खुवाउँदा हुन्छ कुन खुवाउँदा हुँदैन, दिवा खाजा भित्र कुन कुन क्राइटेरिया पर्छ ती चिजहरू चाहिँ मिलाएर दिने भनेर त्यो तरिकाले क्यान्टिन स्कुलले आफै गरेर एकजना साथीलाई दिएर अभिभावकलाई नै दिएर त्यसरी हामीले खाजा व्यवस्थापन गरिराखेका छौँ।
सामुदायिक विद्यालयका शिक्षकहरू पठन पाठनको सन्दर्भमा जति इमान्दार हुनुहुन्छ, लगनशील हुनुहुन्छ, तर राजनीति हिसाबले दलगत राजनीति गरे, त्यसकारण पठन पाठनमा कमजोर देखियो, नतिजा कमजोर देखियो, शिक्षकहरू चाहिँ दलगत राजनीतिमा बढ्नुहुन्न भन्ने चर्चा छ, के भन्नुहुन्छ?
अब यो बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ हैन, बाहिरबाट दलगत राजनीति गरे जस्तो चाहिँ देखिन्छ, तर मलाई त्यस्तो लाग्दैन। यो संविधानले प्रदत्त गरेको अधिकारभित्र पेसागत सुनिश्चितताको हैन, उनीहरूको ट्रेड युनियन अधिकारको कुरा मात्रै हो। हामीले कक्षा कोठामा गइसकेपछि, विद्यालयमा गइसकेपछि त्यस्तो खालको गतिविधि देखिने गरेको कुनै पनि त्यस्तो क्रियाकलाप चाहिँ मैले जिल्लाभरि अभ्यास हेर्दाखेरि जिल्लाभित्र हामीले पनि त्यसरी गरिया छैन हैन। हाम्रो सङ्गठनभित्रका साथीहरू हैन पनि त्यस्तो खालको हामीले ओरिएन्टेसन पनि गरेका छैनौँ, अरूले पनि त्यस्तो गरे जस्तो मैले बुझेको छैन हैन, थाहा पाएको छैन। तर के हो भन्दाखेरि चाहिँ समग्रमा आफ्नो पेसागत सुनिश्चितताको लागि अथवा पेसागत अधिकारको लागि अगाडि बढाउँदै गर्दाखेरि त्यो कतिपयले अब त्यो एक खालको भन्ने शब्दहरू हो जस्तो लाग्छ मलाई चाहिँ हैन।
यहाँ खास गरी एकीकृत अखिल शिक्षक सङ्गठनको निवर्तमान उपाध्यक्ष समेत जिम्मेवारी रहेर निवर्तमानको अनुभव यहाँले चाहिँ सेयरिङ गरिरहनु भएको अवस्था पनि छ। अब खास गरी हेर्दाखेरि ट्रेड युनियनको अधिकार प्रयोग गर्छौँ भन्ने, तर कक्षा कोठामा विद्यार्थीहरूलाई जान्ने कसरी बनाउने, नतिजा कसरी राम्रो ल्याउने भन्ने कुरामा बहस हुँदैन, छलफल हुँदैन, समीक्षा हुँदैन। कसरी नेता बन्ने, कसरी बनाउने, कसरी सरुवा जाने, कसरी सरुवा आउने भन्ने मात्रै शिक्षक सङ्घ सङ्गठनहरू लागेका छन् भन्ने आरोप छ, चर्चा छ। के हो खास?
अब यो तपाईँले भन्नुभएको कुरा अहिलेको वर्तमान अवस्थामा विशेष गरेर आइराखेको देखिन्छ, यो प्रश्नहरू प्रसङ्गहरू आइराखेको देखिन्छ। तर यस्तो चाहिँ हो, मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो पेसागत सुनिश्चितताको लागि गर्ने, पेसागत सुनिश्चितताको लागि गर्ने एउटा कुरा हो, ट्रेड युनियनको कुरा हो हैन। अर्को चाहिँ के हो भने विद्यार्थीहरूको गुणस्तर वृद्धिका लागि गरिराख्नु भएको छ छैन भन्ने प्रश्नमा हामीले शैक्षिक बहसहरू हाम्रो सङ्गठनले अथवा धनकुटाका, हाम्रो मात्रै होइन, धनकुटाका जो पेसागत सङ्घ सङ्गठनहरूले गरेको मैले देखि नै राखेको छु। मैले त्यो फोरमहरूमा एक दुईवटा फोरमहरूमा म पनि गएको छु र लेटर ग्रेडिङ सुरुवात हुनुभन्दा अगाडि हाम्रो शिक्षक सङ्गठनले 70 सालतिर एक दुईवटा प्रोग्राम पनि गरेको थियो लेटर ग्रेडिङको सवालमा। अब त्यसो हुँदाखेरि के हो भन्दाखेरि चाहिँ हामीले त्यस्तो सरुवाको कुरा, लाई मात्रै फोकस गरेर, आफ्नो सेवा सुविधाको मात्रै फोकस गरेर हामीले त्यस्तो गरिराखेका छैनौँ। हामीले हाम्रो पेसागत सुनिश्चितताको लागि, पेसागत अधिकारको लागि हामीले गर्ने हाम्रो ट्रेड युनियन अधिकारभित्रका कुराहरू गरिराखेका छौँ, एउटा कुरा। अर्को कुरा सरुवाको कुरा त के हो भन्दाखेरि चाहिँ राज्यले, मन्त्रालयले, विभागले एउटा कार्यविधि बनाएकै छ। त्यो कार्यविधि अन्तर्गत सरुवा भइजाने र भइआउने कुराहरू मिट भएर आउने कुराहरू हुन्, होइन? त्यसो हुँदाखेरि के हो भने को कहाँ के कसरी भन्ने प्रसङ्ग भन्दा नि त्यो क्राइटेरिया जसको मिट हुन्छ त्यो सरुवा भएर आउने र जाने क्रम हुन्छ, होइन? जुन क्राइटेरिया मिट जुन व्यक्तिको अथवा जुन व्यक्ति गर्दैन भने उसको सरुवा हुँदैन। अहिले त्यही ट्रेन्ड चलिराखेको छ। अहिले वेबसाइटमा राख्नेदेखि लिएर सिनियरको सरुवा हुनेदेखि लिएर यी नै कामहरू भइराखेका छन्।
अहिले वर्तमान अवस्थामा देखिएको शैक्षिक क्षेत्रको जुन कमजोरीहरू छन् अथवा सुधार गर्न पर्ने पक्षहरू देखिन्छ, अहिलेको पठन पाठनले सुधार गर्न अथवा शिक्षालाई गुणस्तर बनाउन के गर्नु पर्ला संक्षिप्तमा?
अब यो शिक्षाको गुणस्तरलाई अगाडि बढाउनको लागि पहिलो कुरा त राजनीतिक तहमा अथवा राज्य प्रणालीमा अथवा नीति निर्माण गर्ने तहमा बस्नुभएको अथवा रहनुभएका नीति निर्माताहरूले यो विषयमा विशेष ख्याल पुर्याउनुपर्छ भन्ने हो मेरो चाहिँ बुझाइ। अब त्यो सँगसँगै के हो भन्दाखेरि त्यो नीति बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा निरन्तर अनुगमन र नियमन पनि गर्नुपर्छ। नियमन र अनुगमन गर्दै गर्दाखेरि के हो भन्दाखेरि चाहिँ अब पुरस्कार र दण्डको पनि व्यवस्था गर्नुपर्छ। अब कुनै शिक्षक कुनै न कुनै थोरै न थोरै धेर त फरक पर्छ नै, हैन? त्यसो हुँदाखेरि त्यो कमसे न कम थोर अलि थोर भएकोलाई कसरी अगाडि अलि धेर बनाउने त्यतातिर सोच्नु पर्यो। अब ठिक छ, राम्रो वेल छ भने त्यसलाई पुरस्कारको व्यवस्था पनि गर्नु पर्यो। अब अहिले विशेष गरेर देखिराखेको, अघिदेखि प्रसङ्ग जोडिराखेको कुरा चाहिँ विशेष गरेर यो असुरक्षित शिक्षण पेसा चाहिँ अलि असुरक्षित जस्तो कता कता मडारिएको जस्तो चाहिँ बजारमा त्यस्तो कुरा चाहिँ आइराखेको छ, हैन? अथवा एकले अर्कोलाई कुराकानी गर्दै गर्दै शिक्षण पेसा त त्यति राम्रो छैन कि के हो, पेसाको सुरक्षा छैन कि के हो भन्ने खालको प्रसङ्ग चाहिँ आइ नै राखेको छ। यसलाई विशेष गरेर अघि मैले जोडे जस्तै अलिक विवेक पुर्याएर अब विशेष गरेर राज्यको नीति बनाउने भनेको राजनीतिक दलहरू र राजनीतिक नेताहरूले हो। अब त्यसो हुँदाखेरि यी राजनीतिक दल र राजनीतिक नेताज्यूहरूले यो विषयमा अलिकति शिक्षाप्रति हेर्ने र शिक्षकहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक भइदियो, सकारात्मक छँदै नै छ, अझ सकारात्मक भइदियो भने अझ यो शिक्षाको गुणस्तरमा अलि अगाडि बढ्थ्यो कि भन्ने मलाई चाहिँ लाग्छ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
यो कार्यक्रममा बोलाउनु भयो, तपाईँलाई विशेष धन्यवाद। सँगसँगै यो कार्यक्रम हेर्ने श्रोता तथा दर्शकज्यूहरूलाई म के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले तपाईँहरूको बालबच्चा, तपाईँहरूको बालबालिका भनेको तपाईँको पनि भविष्य हो, बालबालिकाको पनि भविष्य हो। त्यसो हुँदाखेरि के हो भन्दाखेरि चाहिँ तपाईँले पठाउनु भएको अथवा पढाउँदै गर्नुभएको चाहे सामुदायिक विद्यालय होस् या संस्थागत विद्यालय होस्, त्यहाँ तपाईँहरू नियमित रूपमा अथवा चाहिँ के हो भने कमसे न कम उनीहरूले होमवर्क गरे गरेनन्, आज होमवर्क के शिक्षकहरूले दिएका छन्, आज के पठन पाठन भएको छ, विषयगत रूपमा एकपटक तपाईँहरूले के हो भने चेक गर्ने गर्नुहोस् अथवा ख्याल गर्ने गर्नुहोस् भन्ने कुरा म चाहिँ भन्न चाहन्छु। जस्तै आज त्यति धेरै होइन, बिहान एकचोटि उसका किताबहरूदेखि लिएर कपीहरू झोलामा हालेको छ छैन एकचोटि चेक गर्नुहोस्। त्यो गर्दै गर्दाखेरि के हो भन्दाखेरि चाहिँ होमवर्कहरू कम्प्लिट गरेका छ छैनन् अथवा पुरा गरेका छ छैनन्, गृह कार्य पुरा गरेका छ छैन, त्यो पनि हेरिदिनुहोस्।
अनि बेलुका आइसकेपछि के हो भन्दाखेरि चाहिँ कमसेकम आफ्नो बालबालिकाहरू आइसकेपछि कमसेकम उनीहरूलाई हँसिलो अनुहारले हैन घरमा चाहिँ के हो भन्दाखेरि ल ठिक छ, सरी, ल नानी बाबु आइपुग्यो भनेर एकचोटि आज होमवर्क के के दिनुभएको छ, ल नानी यो पहिला होमवर्क चाहिँ गर्नुपर्छ है, खाजा खाइसकेपछि होमवर्क गर्नुपर्छ, अनि त्यस पछाडि चाहिँ अरू के के गर्ने हो गर्नुपर्छ भनेर त्यति गरिदिनु भयो भने, अनि खाजा खाए खाएनन् यी कुराहरू पनि चेक गरिदिनु भयो भने तपाईँको बालबालिका आफसी आफ रूपमा ऊ सचेत हुन्छ र आफूले गर्नुपर्ने काम कर्तव्यहरू पनि गर्न थाल्छन् भोलिका दिनदेखि। त्यसो हुँदा एक दिन, दुई दिन, 3 दिन, एक हप्ता, 10 दिनसम्म नियमित चेक गरिदिनु भयो भने ऊ दशौँ दिन पछाडि ऊ आफै गर्न सक्छ। त्यसो भए यति कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्नो केटाकेटी जाँदै गर्दाखेरि, स्कुल जाँदै पठाउँदै गर्दाखेरि अथवा पुर्याउँदै गर्दाखेरि एकचोटि झोला चेक गरिदिनुहोस्। आइसकेपछि उसको सबै किताबहरू ल्याए ल्याएनन्, उसका चाहिँ होमवर्कहरू कुन कुन आए आएनन् भन्ने कुरा यो पनि एकचोटि चेक गर्नुहोस्। र बालबालिकाहरूले खुल्ला हृदयका साथ एकदम चाहिँ के हो भन्दाखेरि चाहिँ गाली नगरी सभ्य तरिकाले उनीहरूलाई के हो भन्दाखेरि चाहिँ मायाका साथ, प्रेमका साथ, सद्भावका साथ उनीहरूलाई के हो भन्दाखेरि चाहिँ समन्वय गरिदिनु भयो भने उनीहरूलाई विद्यालय आउन पनि सजिलो, जान पनि सजिलो। अनि त्यस पछाडि के हो भन्दाखेरि उनीहरू हाँसी हाँसी स्कुल पनि जान्छन्, हाँसी हाँसी घर पनि आउँछन्। यति भयो भने विद्यार्थीहरूको भविष्य पनि देशको भविष्य पनि उज्जवल हुन्छ र गुणस्तरीय शिक्षाको सँगै यो चाहिँ उनीहरूले इच्छा अनुसार पढ्न पायो भने यो पनि एउटा चाहिँ के हो भन्दाखेरि गुणस्तरीयसँगै जोडिन्छ होला जस्तो लाग्छ मलाई।
समय अभावका बावजुद पनि हामीले समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद।
धन्यवाद। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले देउराली माध्यमिक विद्यालयका शिक्षक एवं एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका निवर्तमान उपाध्यक्ष चन्द्र एवाईसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण रहन्छ र गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने अङ्क हो कि या सामाजिकीकरण हो र कक्षा कोठाको पठन पाठनलाई कसरी राम्रो बनाउन सकिन्छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको छलफलको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मी सहित म सोबिस चेम्जोङ बिदा माग्छु। नमस्कार।